यहाँनिर खेल्दाखेरि चाहिँ यहाँनिर त्यो बच्चा चाहिँ मृत्यु भएछन् है। र यत्रो यहाँनिर पौडी खेल्छ है। अनि केटाकेटी यस्तोमा आउँदाखेरि, यहाँ तल आउँदाखेरि यसरी यो पानीबाट झल्केर गयो भने मान्छेको त्यहाँनिर हात खुट्टा अड्किने सम्भव हुन्छ। यहाँ आज म फेरि पनि हजुरको माझमा यस्तै नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 बाट यो किसान भुवाखोलाको पानी हो यो। यहाँनिर चाहिँ अस्ति भर्खरै लगभग एक महिना पनि राम्रो भएको छैन, एउटा बच्चा यसैमा यता कहाँनिर पानीमा डुब्दा यहाँनिर खेल्दाखेरि चाहिँ यहाँनिर त्यो बच्चा चाहिँ मृत्यु भएछन् है। र यत्रो पानी छ। सम्पूर्ण हाम्रो लेटाङको मसिना भाइ बहिनी नानी बाबुहरू पानीमा खेल्दाखेरि एकदमै होसियार गरेर खेल्नुहोला। बच्चाहरूलाई यो सल्लाह सुझाव, यस्तो ठाउँमा मसिना भाइ बहिनीहरू, मसिना बालबच्चाहरू चाहिँ आएर नखेल्नु होला। यति धेरै, यति ठुलो पानी बगेर आएको हुन्छ, उस्तै यहाँनिर बच्चा बगाउने सम्भव हुन्छ, बगाउँछ पनि, सम्भव मात्रै होइन बगाउँछ पनि है। र त्यही भएर मैले आज तपाईँहरूको माझमा यो लेटाङ 5 खेरुवा जाने कोइनीको मुहानमा यहाँ यो चेन गेटहरू छ, यो गेटहरूलाई बन्द गरेर यहाँनिर पौडी खेल्छ है। अनि केटाकेटी यस्तोमा आउँदाखेरि, यहाँ तल आउँदाखेरि यसरी यो पानीबाट झल्केर गयो भने मान्छेको त्यहाँनिर हात खुट्टा अड्किने सम्भव हुन्छ यहाँभित्र। त्यही भएर आफै सतर्क हुनु पर्यो है। बालबच्चाहरूदेखि लिएर ठुलो पनि कुनै दिन आफ्नो दिन पर्दाखेरि गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले सल्लाह सुझाव दिएको छु। र यति धेरै पानी हुन्छ यहाँ है, गहिरो पनि छ, बालबच्चाहरू आउँछ दिउँसो होइन, अब नुहाउनुलाई पौडी खेल्नलाई आउँछ। जान्ने त ल ठिकै छ, नजान्ने त एकदम गाह्रो छ नि त यसमा। त्यही भएर बाइचान्स जान्ने मान्छे र अन्जानमा नजान्ने मान्छे पसिगयो भने, पौडी खेल्नुलाई जानेन भने पौडी खेल्ने मान्छेले यसमा चाहिँ तारिदिनु र निकालिदिनु। पौडी खेल्दै गर्दाखेरि त्यस्तो समस्या देखिहाल्यो भने कोही अब पौडी खेल्दाखेरि हात चलाउनु सक्दैन, कोहीले अब खुट्टा चलाउनु सक्दैन, त्यस्तो मान्छेहरूलाई चाहिँ तत्कालै उद्धार गरिदिनु होला जान्ने मान्छेहरूले। त्यही भन्न चाहन्छु है त। ल सबैजनालाई यो भिडियो सक्दो सेयर गर्नुहोला र मसिना भाइ बहिनी, मसिना बालबच्चाहरूलाई घरकोले पनि हेर्नु पर्यो है, मेरो छोराछोरी कहाँ गएको छ, के गर्दैछ, कहाँ गयो आज भनेर तपाईँहरूले पनि बालबच्चालाई केयर गर्नुहोला है। केयर गरेर राख्नुहोला, सम्झाउनु होला, बुझाउनु होला, सल्लाह सुझाव दिनु होला बालबच्चालाई। अचानक यस्तो पानीमा डुब्यो भने बालबच्चाहरू यस्तो खोला एउटा सिँगै बगेर आएको छ, सिँगै बगेर आउँदाखेरि त तपाईँको यता पुरै ठुलै मान्छे पनि बगाउन सक्छ यसमा। त्यही भएर तपाईँहरूलाई मैले यति भनेको छु, सल्लाह सुझाव तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ यही भिडियोमा भन्नुहोला। हस् त, धन्यवाद सबैजनालाई।